जय मसीह। आज 10 अगस्त 2024 तदनुसार 26 साउन 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा पुरानो गोठ। आज हामी परमेश्वरको वचन भजन 84 को 1 देखि 12 सम्म पाठ गर्नेछौँ। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक र मुर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीको नजिक भङ्गेरीले पनि बचेरा पाउँछे अनि गौँथलीले गुण बनाउँछे, जहाँ आफ्ना बच्चाहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निदो गरेको छन्। तिनीहरू बाखाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। आमेन। यशैया 41:10 लेखक यहाँ जोड दिनुहुन्छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। नोभेम्बर महिनाको सुरुमा एउटा कुरकुरे चिसो बिहानको समय थियो। भर्खरै झरेका रुखका पातहरूले शरद ऋतु र परेको शीतले जमिनलाई ढाकेको थियो। मैले तातो चक्लेटको बाफसँगै कपबाट पिउँदै थिएँ। त्यो समय मलाई ग्रामीण इलाकामा ड्राइभमा जान आग्रह गरियो। साँगुरो र कच्ची सडकको पछाडिको बाटोमा हिँड्दै गर्दा मैले चारैतिरबाट घेरिएको जीर्ण कमजोर भएका गोठका अवशेषहरू हेरेँ। त्यहाँ सुकेका झार र नाङ्गो रुखहरू पनि थिए। दाउराको रूपमा प्रयोग गर्ने त्यसका हाँगाहरू हराइसकेका थिए र त्यो रुख उज्यालो रातो पेन्ट गरिएको जस्तै गहिरो गाढा रातोमा परिणत भएको थियो। भाँडो खैरो पहिले काम गर्ने ट्र्याक्टर जस्तो देखिने त्यो अहिले खियाले धमिलो भएको थियो र एक छेउमा झुकेको थियो। मैले जति लामो समयसम्म गोदाममा हेरेँ, त्यति नै मैले इजरायलका मानिसहरूलाई परमेश्वरको आश्वासन ल्याएको कुरा अगमवक्ता यशैयाका वचनहरूको बारेमा सोच्न थालेँ। म तिमीहरूलाई बल दिनेछु, म तिमीलाई सहायता गर्नेछु र तिमीलाई मेरो विजयी हातले सम्हाल्नेछु। कहिलेकाहीँ हामीले त्यो पुरानो गोदाम जस्तै आफूलाई फेला पार्छौँ, एकातर्फ झुकेको र परित्याग गरिएको। तर यदि परमेश्वरले इजरायललाई विनाश र पराजयबाट बचाउन सक्नुहुन्छ भने उहाँले पक्कै पनि आज हामीलाई पनि समस्याहरूबाट छुटकारा दिन सक्नुहुन्छ। जब हामी आत्मिक रूपमा सुक्खा हुँदा परमेश्वरको उपस्थिति र शक्तिले हामीलाई फेरि एकपटक खडा हुन सहायता गर्दछ। आमेन। आजको विचार, म सिधा भएर खडा हुन परमेश्वरको प्रेम मेरो लागि सहायता हो। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रो कमजोरीको समयमा सहायता गरेर बलियो बन्न सहायता गर्नुभएको लागि धन्यवाद। हामी धेरैजसो समय तपाईँबाट टाढा हुँदा तपाईँको बोलावटलाई थाहा गरेर फेरि तपाईँतर्फ फर्कन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक दानियल जी स्केल्टन, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय हारेको महसुस गर्ने व्यक्तिहरूका निम्ति।